Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म फेरि गाउँ जाँदैछु। आज चाहिँ साउन 11 गते हो, शुक्रबार। अनि शुक्रबार र शनिबारको बिदाको मौकामा गाउँ जाँदैछु। अनि पर्सि आइतबार चाहिँ मम्मीको बर्थडे छ। खासमा म त्यसकै लागि जान लाग्यो। बर्खाको बेला छ, मम्मीको बर्थडेकै दिन केक लिएर जानु पाएको भए झन् राम्रो हुन्थ्यो। त्यो चाहिँ अब सम्भव हुँदैन, पानी परेर बाटो बिग्रिदियो भने आफै पनि जानु पाइँदैन। त्यही भएर म चाहिँ आजै जान लागेँ। यो चाहिँ आज लिएर जानुपर्ने सामानहरू हो, घरको घरकै छ। अब खाना खान चाहिँ बाँकी छ, अब खाना खाने अनि निस्किहाल्ने। बाहिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, पुरै पुरै अँध्यारो अँध्यारो जस्तो भइरहेछ, पुरै बादल लागेर। म चाहिँ फुल रेडी भइसकेँ, अब हेलमेट लाउने हिँड्ने मात्रै हो काम। अब चाहिँ थोरै पेट्रोल हालेर जानुपर्छ, पानी पनि छिटाइरहेछ। अब के हो नि हो, पानी चाहिँ नपर्दै हो नि।
ठिक गरेछ।
दाइ मेरो पाला आएन।
आयो एकैछिन है। कति
हजुर
खाली कति लिएर आउने एउटा।
हजारकै त चाहिँदैन थियो गाउँ पुगेर आउनलाई, एक्स्ट्रा पनि हालिदिइराखेको हो कि। म चाहिँ अहिले लप्चे भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ हल्का उकालो बाटो छ, यो बाटोमा चाहिँ बाइक लास्टै हिट हुन्छ क्या, किन हो क्यामेरामा चाहिँ देखिया छैन होला, सानो सानो पानी परिरहेछ क्या, कस्तो चिसो मौसम भइरहेछ त्यसले गर्दाखेरि। यहाँबाट तिनपानी भन्ज्याङ 5 किलोमिटर छ। अब तिनपानी भन्ज्याङ 5 किलोमिटर भनेपछि हामी अब लगभग 35 किलोमिटर बाँकी छ गाउँ पुग्नलाई। यहाँ आइपुग्दा चाहिँ जहिले नि बाइक हिट भएर कस्तो अगाडि बढ्नै मान्दैन क्या। तिनपानी भन्ज्याङ त्यहीँ अगाडि भइहाल्यो, अब जम्मा 2 किलोमिटर छ। त्यहाँबाट ओह्रालो बाटोमा न्युट्रलमा जानुपर्छ। अहिले हिट भयो नि केही छैन। तपाईँहरू हेटौँडा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो सबैभन्दा बेस्ट बाटो हो। तर बर्खायाममा यो मनसुनको बेलामा हिँड्दाखेरि चाहिँ यो बाटोको स्ट्याटस बुझेर मात्रै हिँड्नु होला। यो बाटोमा यो बिग्रिने पहिरो लड्ने ठाउँहरू धेरै ठाउँमा छन्। यो बाटोमा धेरै जस्तो पहिरो लड्ने भने ललितपुरमा मात्रै हो, मकवानपुरपट्टि खासै पहिरो लड्ने ठाउँ छैन। ललितपुर चाहिँ लास्टै अनुकण्ठा ठाउँ छ कि यतापट्टि हाम्रो बागमती गाउँपालिका। त्यही भएर यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ एकचोटि अपडेट लिएर कतैबाट त्यहाँतिरको मान्छेहरूलाई सोधेर हुन्छ कि केही जुगाड लाएर अपडेट लिएर मात्रै हिँड्नु होला यो बाटोमा चाहिँ। फाइनली म चाहिँ तिनपानी भन्ज्याङबाट कटिसकेँ। अब हाम्रो बागमती गाउँपालिका सुरु भयो। म न्युट्रलमा हालिदिनु पऱ्यो। ए ए ए ए न्युट्रलमा जानु भाइ, ल न्युट्रलमा गयो होइन। अब इन्जिन अफ। म चाहिँ अहिले नयाँ गाउँ आइपुगेँ। यहाँबाट चाहिँ यस्तो बवाल सिनहरू देखिँदो रहेछ र मलाई थाहा छ नि, हो देखिन्छ होइन। अनि यो ठाउँमा चाहिँ पहिला धेरै बाटो बिग्रिरहेको हुन्थ्यो। अनि त्यो ठाउँ चाहिँ मेरो साथी क्लासमेट अनि मेरो रेगुलर भ्युवर बसन्तको घर हो, बसन्त सापकोटाको घर हो त्यहाँ चाहिँ। अनि भिडियो हेर्दैछ भने चाहिँ कमेन्ट गर है। मैले चाहिँ छोटो ब्रेक लिएर हिँडिसकेँ। योभन्दा अघिल्लो भिडियो चाहिँ स्लोमोमा सुट भएछ, हल्का राम्रोसँग हेरिरहेको थिएन, के के भएछ भएछ। अब यहाँदेखि चाहिँ रेगुलर मोसनमा भिडियो भइरहेछ। म चाहिँ कार्कीपास भन्ने ठाउँमा आइपुग्न आँटेँ। यो ठाउँ पनि अलिक दुर्घटनाग्रस्त क्षेत्र हो, यहाँ पनि पहिरोहरू लड्ने यताउता भइरहेको हुन्छ। बाटो अप्ठ्यारो छ गाइज।
वाटर क्रसिङबाट लैजाउँ है त गाइज। मजा आउँछ कि यस्तोबाट हिँडाउनु।
Wait, let me get my head straight, I need a drink of water, it's been days I've had a headache. Don't wanna wake up one day feel like I regret things.
यस खुट्टा टेक्नु परेन भने चाहिँ मजा आउँछ कि। मलाई खुट्टा टेक्न भनेपछि चाहिँ लास्टै नरमाइलो लाग्छ कि यो बाइक चलाएको बेलामा। सकेसम्म म खुट्टा टेक्दिनँ, एकदम एक्सट्रिम सिचुएसनमा मात्रै हो मैले खुट्टा टेक्ने।
Makes me feel free, hella focused on my dreams. I got habits, they're established. I'm doing things a bit manic, but I can handle it. Juggle this, juggle that, struggle here, lose some cash. Win and lose, make it back. You can choose your own path, nothing good comes fast. Nothing fast ever lasts, so I'll be patient but attack every day like it's my last. Push the pedal to the gas, burn the fuel that I have. Start a fire, light a match, I ain't never looking back. So plant hard in your feet. There's no retreat, burn the boats on the shore till they're buried underneath. There ain't no going back. Forget the past, out of desperation are the people born who can last, there's no retreat.
यो ठाउँ चाहिँ लास्टै एक्सिडेन्ट हुने ठाउँ हो। अस्ति मात्रै पनि यहाँ एउटा गाडी एक्सिडेन्ट भयो, एकजनाको डेथ भएको थियो। त्यही भएर यहाँ चाहिँ अलिक डर लाग्छ मलाई, अलिक होसियारै भएर चलाइरहेको हुन्छु म यहाँ चाहिँ। यो ठाउँमा पनि अलिक रिस्की छ बाटो गाइज। ओ रेचा रेचा रेचा, ल नाइस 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 नाइस।
यो झरना चाहिँ मौसमी झरना हो। योभन्दा अघिल्लो भिडियोमा मैले देखाउन खोज्दाखेरि चाहिँ सुकिरहेको अवस्थामा थियो। अहिले चाहिँ यो मनसुनको झरीले गर्दाखेरि यसको बहाव बढाएर छ। यसले चाहिँ हाम्रो कान्तिलोक पथको सान नै बढाइदिन्छ कि।
एकछिन झरनाको मजा लिइयो। अब यहाँबाट सरासर जानुपर्छ फेरि। अब फेरि खानी खोला हेर्नुपर्छ कस्तो आइरहेछ है त। यस्तै गर्मी भइरहेछ, ज्याकेट खोल्नु पर्ला जस्तो लाग्यो। बाटो अप्ठ्यारै छ यहाँ पनि। मलाई चाहिँ थाहा छ कहाँ कहाँबाट लानुपर्छ भन्ने थाहा भइसक्यो क्या हिँड्दा हिँड्दै। यहाँ चाहिँ आफ्नो लेनमा हिँड्ने भन्ने कुरो हुँदैन, जहाँ बाटो राम्रो हो त्यतैपट्टि हिँडाउनु पर्ने हुन्छ। आफ्नो लेन हेरेर हिँड्न थाल्यो भने त खाल्डोमा परिन्छ। अब यहाँ अगाडि हेर्नु यस्तो अप्ठ्यारो छ, भित्ताबाट नलाई सुखै छैन। यसरी छलाइ छलाइ लगेन भने त कहाँ गएर पछारिन्छ पछारिन्छ नि। माल्टा जाने बाटो चाहिँ यता हो गाइज। हाम्रो यो रोडको सबैभन्दा डेन्जर ठाउँ भने चाहिँ यहाँदेखि अलिक परसम्म हो। यो काल्चेदेखि तामाखानी भन्ने ठाउँसम्म चाहिँ एकदम डेन्जरस छ कि यो बाटो। यहाँ पनि पहिरो लड्याएर छ। यहाँ चाहिँ पहिरो लड्ने अनि बाटो तलतिर जाने लड्ने त्यस्तो चलिरहेको हुन्छ। यहाँ त डेन्जर रहेछ त बाटो। अरे बाप रे बाप, कता लाइन त छेउबाट लानु पर्ला जस्तो। आमामा कति काल्टाङ गुल्टुङ बाटो यार यो। अरे रे रे रे, ओहो बाइक त घोडा पो बन्यो त, बुर्लुक बुर्लुक। अब अलि अगाडि एक ठाउँमा छ, यति कटेपछि त म घर पुग्या बराबर हो। यहाँ चाहिँ बिग्रिएर रहन्छ ल। अस्ति नै यहाँ एकचोटि पहिरो लडेर यो बाटोको ट्र्याक तलतिर गएर एक महिना जति बाटो बन्द भएको थियो। त्यही बेला म उता माल्टापट्टिबाट गएको त्यो फास्ट्र्याकपट्टिको बाटो हेर्नु भएको छैन भने हेर्नु होला, एकदम बबाल इन्ट्रेस्टिङ बबाल छ। मेरो च्यानलको सबभन्दा पपुलर भिडियो नै त्यही हो। म चाहिँ अहिले यता जानुपर्छ, तपाईँहरूलाई थाहा छैन भने। अब यहाँबाट सिधा गयो भने हेटौँडा, यता हाम्रो गाउँ आसराङ घिम्ती प्युठार। यहाँ पनि यति भ्यास झरेर बाटो बिगार्दैछ। उयो अगाडिको तलतिर गइरहेको चाहिँ बागमती खोला हो। बागमती नदी हो खासमा होइन, तर हामीलाई चाहिँ खोला भन्ने बानी लागेको छ कि। अब गाउँतिर जसले नि खोला भन्छ, त्यही भएर मैले नि खोला भन्छु। सानैदेखि जे सिक्यो त्यही बोल्ने त हो नि होइन। अब त्यो कन्सियस भएर बोल्दाखेरि चाहिँ म नदी भन्छु, तर अनकन्सियसली बोल्दा चाहिँ म खोला भनिरहेको हुन्छु कि।
झन्डै चल्ला होइन मैले गाइज। म चाहिँ खानी खोला पुल आइपुगेँ। अब यहाँ चाहिँ ज्याकेट स्याकेट खोलेर अनि फ्रेस भएर एकछिन बसेर अनि जानुपर्छ। एकछिन बस्यो, फ्रेस भइयो। अब यहाँबाट फेरि निस्किन्छु। यहाँबाट माथिसम्म चाहिँ उकालो बाटो छ, उकालो बाटोमा बाइक तात्ने होला। गर्मी छ लास्टै, लास्टै गर्मी भयो। पानी पर्दा भयो हुन्थ्यो जस्तो फिल भइरहेछ अहिले त बरु। म चाहिँ खानी खोलाबाट उकालो लागिसकेँ। यो बाटो चाहिँ ढलान भइसकेको छ अहिले। अस्ति नै यहाँ पनि पहिरो लडेर बाटो बिग्रिएको थियो। वाटर क्रसिङ गाइज, यो चुचुरो यस्तो परे चाहिँ बवाल देखिन्छ कि, यस्तो पिरामिड सेपको होइन। अघि म आएको बाटो त्यतैको बाटो हो, त्यही बाटो हो। म चाहिँ गढी भन्ज्याङबाट तलतिर लागिसकेँ। अब चाहिँ ओह्रालो बाटो छ, यहाँ चाहिँ न्युट्रलमा हाल्नुपर्छ यो ठाउँ कटेपछि। यहाँ चाहिँ अलिक डर लाग्छ क्या मलाई। यो सिनेरीहरू चाहिँ एकदम बवाल देखिरहेछ। क्यामेराले चाहिँ कस्तो तानिरहेछ, तर हेर्दा चाहिँ एकदम ओपी छ होइन गाइज। झन्डै पछारिया गाइज। यहाँ एकछिन बसौँ। यो मेरो जहिलेको नि स्टेसन हो, यहाँ बस्न मन लाग्छ जहिले नि, किन हो। म चाहिँ प्युटारको कमेरो खाने भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ पहिला कमेरो पाइन्थ्यो अरे, अनि यहाँबाट चाहिँ हाम्रो आश्रमको सिनेरी चाहिँ बवाल देखिरहेछ। अनि खेतमा चाहिँ पुरै रोपाइँ सकिसकेको रहेछ अहिले, लगभग 90% जति रोपाइँ सकिसकेको रहेछ। त्यही भएर क्या अनौठो देखिरहेछ। अनि त्यही हो, यतातिर सिनेरीहरू बवाल छ, उताबाट झर्नामा पानी झरिरहेछ। यहाँ पनि एकछिन पछि अब यहाँबाट नै हिँड्नुपर्छ। लास्टै गर्मी भइरहेछ, अब दिक्कै लागिसक्यो कि मलाई त गर्मी धेरै भएर। ओहो, यहाँ पनि डर रहेछ खलै फेरि। यहाँ चाहिँ बवाल पहिरो लड्या रहेछ, बाटो नि खतमै रहेछ यहाँ त। यहाँ चाहिँ खुट्टा नटेकी साध्यै रहन्छ कि। ओहो, बागमतीले त माड्नु माडेछ त अहिले त। यसपालि गरेपछि यसपालि नै सिद्धेला जस्तो छ। बाटो चाहिँ यस्तो छ, जान सकिएला त। अरे बाप रे बाप, कति धेरै झाडी हो यो। अस्ति मैले सर्प पनि कुल्च्याएको थिएँ बाइकले यहाँ, त्यो बेलादेखि यहाँ बाइक चलाउनु कस्तो डर लागेर आउँछ। झाडी हो यो चाहिँ, बाटो थाहा नहुने मान्छे त हराउँदो पो रहेछ। घाँसमा चिप्लेर पछारिनु खोज्दैन। बाइकभन्दा अग्लो झाडी रहेछ है। यो हाम्रो पाखो पर्ने भए हामीले काट्थ्यौँ, यो हाम्रो पर्दैन कि।
हिजो बेलुका चाहिँ पानी परेर पुरै चारैतिर पहेँलो, आज चाहिँ घाम झरेर काम गर्न सकिरहेको छैन, पुरै पसिनै पसिना।
यो अगाडिको बारी चाहिँ हाम्रो गोलभेडा लगाउने बारी हो। 11 गते उता चाप गाउँबाट आएदेखि यसमै बिजी थिएँ म चाहिँ। यसमै अब खन्ने, मल हाल्ने, गोलभेडा रोप्ने त्यस्तै काम चलिरहेको थियो। अब चाहिँ यो काम सकियो।
आज चाहिँ साउनको 14 भइसक्यो। म आज जानुपर्ने मान्छे पानी परेर बाटो बिग्रेर यतै फसियो। अब भोलि बाटो खुल्यो भने भोलि जानुपर्छ, नभए एक दुई दिन बस्नुपर्ने भयो गाइज।
आज चाहिँ साउनको 16 भइसक्यो। हिजो बेलुका चाहिँ उता चापगाउँपट्टिबाट बस आएको थियो, आश्रमसम्म चाहिँ बाटो खोलिसक्यो। त्यही भएर म आज चाहिँ चापगाउँ जाँदैछु। मौसम पनि खोलिरहेछ, हेरौँ के के हुन्छ।
तल एक ठाउँ बाटो बिग्रिएको छ अरे, त्यही बनाउनलाई बुवा अगाडि जाँदै हुनुहुन्छ। बाटो त यता त खोलै आएछ त यार। इन्जिन अफ भयो, यतिकै लानु पर्यो। ल जा त, यहाँ त एकछिन लाग्छ। छोड गाई, गाईले बाटो छेकेर त्यहाँ बाटो बनाएर लिएर आएको। ओ पिच रोड त पुरै छोपेछ यार। फाइनली मेन रोडमा आइपुग्यो गाइज। ए बा नमस्कार है, म त जान लाग्यो आज। हो र? हिजो बेलुकाको पानीले बिगाएर त छैन होला। ए आमा खै त? ए बस गएको, अब जान्छ होला, बाटो खुल्छ होला। पानी पर्नु अगाडि नै कटिसक्नुपर्छ। ल हिँडेको भए म त। ओहो बाटो निर्माण कार्य भइरहेको रहेछ, एकछिन छोडिदियो त हुन्थ्यो। बाटो बिग्रियो र यहाँ? ए ओहो यहाँ चाहिँ बर्बादै पाराले छोपेछ बगरले।
यसो हिँडायो यस्तो माटो आइहाल्छ क्या, यस्तो माटोमा दौडाउनु मिल्दैन, यति स्लोमा त झन्डै लडे। ओहो हे भगवान्, माथितिर यस्तो पहिरो लडाएर चाहिँ अरे रे रे, यहाँको खेतहरू पुरै माथितिरबाट पाङ्गो आएर छोपेछ। त्यत्रो दुःख गरेर रोपाइँ गरेर त कामै लागेन। म चाहिँ कमेरी खानीमा आइपुगिसकेँ। यहाँ अब एकछिन रोकेर पर पर हेर्नुपर्छ के के भएर छ है त गाइज। उता काठमाडौँमा पानी परेर होला बागमती ठुलो आइरहेछ। यो अगाडिको चुचुरो चाहिँ हाम्रो लट्रो मिसरको वल्लोपट्टिको डाँडो, अस्ति नै म गएको त्यहीँ हो गाइज। त्यही हो, रमाइलो छ सिनेरी, यहाँ बस्न मजा आउँछ। बस्ने त्यहाँ बाटो नपुगेर बसिरहेको रहेछ, उता जेसिबी आएर खोलिदिन्छ होला। बसको पछि पछि आउने प्लान थियो, अब कति कुरेर बस्नु भनेर हिँड्दा म चाहिँ बिस्तारै बिस्तारै जाने, सिनको मजा लिँदै मजा आउँछ। आज पुरै मौसम चाहिँ यस्तो बवाल खुल्या छ क्या, फेरि यस्तो बवाल भएर खुल्या छ मौसम चाहिँ। म चाहिँ कमेरी खानीबाट हिँडिसकेँ। यहाँ धेरै बेर बसिरहनु हुँदैन, अझ डेन्जर डेन्जर बाटोहरू कट्नै बाँकी छ। ओहो, यो एरियाहरू चाहिँ ठिङ्गनको एरिया हो। यहाँ पनि पहिरो लडेछ गाइस। ल भाइ, यहाँ त बर्बादै बनाएछ त, हिम पाइप नै तलतिर पुर्याइदिएछ गुडाएर। यो खोल्छु यता नगएर यता रोडै रोड आएछ कि, यता तलतिर जानुपर्ने खोल्छु रोडै रोड गइदिएछ। यहाँ पनि पिच उकाइदिएछ, यहाँ पनि पिच उकाएर राखेको छ। के काम र यस्तो उकाइसक्यो पिच। फाइनली प्युटर आइपुग्यो। अझ यहाँभन्दा उतापट्टि चाहिँ खतम बिगारेको छ अरे बाढीले भन्ने कुरो आएको छ। हेरौँ के यो त नर्मल हो, यस्तो त सधैँ भइरहेको हुन्छ। यहाँ पनि फेरि पनि पहिरो थपेछ, अस्ति आउँदा पनि पहिरो थियो, फेरि थपेर अहिले यताबाट स्लोप ठुलो बनाइदिएछ। यहाँ पनि बस छिर्दैन होला, यहाँ पनि आउनुपर्ने हुन्छ जेसिबी। अब यहाँ त रातो माटो आएछ, झन् चिप्लो माटो। यहाँ पनि बबालै पहिरो लडेछ। राम्रो राम्रो ठाउँमा जहाँ जहाँ मैले हात छोडेर बाइक चलाउँथेँ त्यहाँ त्यहाँ पहिरो लडेर बाटो बिगार्थेछ गाइस। कस्तो नरमाइलो लाग्यो मलाई। त्यो सिम्बल अनुसार यहाँ होचो हुनुपर्ने हल्का चाहिँ भइरहेछ। माथितिर ढुङ्गा आइरहने जस्तो छ यहाँ। हो रहेछ हो रहेछ, भागौँ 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 भागौँ। यस्तो पहिरो भएको ठाउँतिर हेरेर बस्नु हुँदैन कहिले नि, भागिहाल्नुपर्छ। म चाहिँ गढी भन्ज्याङबाट तलतिर ओह्रालो लागिसकेँ गाइस। यहाँनिर पनि अप्ठ्यारो बाटो रहेछ। यहाँ पनि फेरि पनि झरेछ। यस पानी परेपछि झर्दो रहेछ यहाँ चाहिँ, यस्तो डेन्जर छ ठाउँ। ढलान पनि कति दिन, यो ढलान पनि त कति वर्षलाई होला। बाइक जान्छ होला, सकिन्छ त्यो फालेर। ए ओहो, पहिरो त ठुलै छ तर आँट चाहिँ गरेछन् फाल्ने, फालेर के साध्यै लाग्ला र। फाइनली कन्तिलोकपथ छिरियो गाइज। म चाहिँ अहिले तामाखानी भन्ने ठाउँमा आइपुगेँ। यहाँ पनि अस्ति पनि चढाएको थिएँ, अहिले नि यहाँ यसो हेर्न आएको कस्तो देखियो आज भनेर। अस्तिको भन्दा आजको मौसम दामी छ कि। अस्ति बिहान बिहानै भएर खासै राम्रो क्लियर भ्यू आएको थिएन, त्यही भएर आज देखाउँदैछु। यो ठाउँ चाहिँ हाम्रो बाटोको सबैभन्दा डेन्जर ठाउँ हो। यहाँ बसेर सिनको मजा लिन्छ, रमाइलो हुन्छ कि। खुट्टाभरि हिलो लाग्यो गाइज। यहाँ चाहिँ यसरी रोडको बिचमा पानी झर्छ कि। गर्मी भइरहेछ, यहीँबाट गइदिउँ कि हो, मोबाइल भिज्दै हो कि। यहीँबाट गइदिन्छु है त गाइज म। खतरा भिज्छ यार, छ्या। ठुलै पानी परेछ त, नपत्याउँदो रहेछ, मोबाइल पनि भिज्यो। ओहो, अस्तिको भन्दा ठुलो भएछ गाइज। बबाल बबाल ल, दामी। Thank you so much भन्नुपर्छ साइड दिएकोमा। पेलेर आएको भए त मलाई हिलामा जानुपर्ने हुन्थ्यो।
यो ठाउँ चाहिँ छपेली हो। अनि यहाँदेखि चाहिँ यो अगाडिको 220 वाला दाइसँग रेस पऱ्यो मेरो। अनि त्यही भएर खासै बोल्न पाइएन, बाइकमै ध्यान गयो कि। पिच रोडमा चाहिँ 220 अगाडि अनि अफ रोडमा चाहिँ म अगाडि थिएँ। त्यो रमाइलो भएको थियो।
फाइनल्ली म चाहिँ टिका भैरव आइपुगेँ। अब लगभग 5 किलोमिटर जति छ यहाँबाट। 5 किलोमिटर अलिक छैन होला, 3-4 किलोमिटर छ जे होस्।
म चाहिँ टाफेल आइपुगिसकेँ। अब आजको लागि यति नै गरौँ। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, नमस्ते।